गणतन्त्रको दिवस आज मान्ने हाम्रो मुङ्गुल मूलवासी मुङ्गुलहरूको हाम्रो नेपाल अधिराज्यभरि आज जताततै सबैले मान्दैछ। हामी पनि केन्द्रबाट पाल्नु भएको रिन्छन प्रवक्ता रिन्छन तामाङ र अरू सन्तोष तामाङहरू अनि लुम्बिनी प्रदेशबाट पाल्नु भएको कुलवीर मगरहरू, अरू यहाँ दाङ जिल्लाको घनश्याम चौधरी र अरू बेदबहादुर थापाहरू अनि प्रदेशको अनि दाजुभाइ दिदीबहिनीहरू सदस्यहरू सबै भेला भएका छन्। हामी के भन्छु भने मैले सबैलाई यो यहाँको हाम्रो अध्यक्ष मुकुट भुरा पनि आएको छ, सबैलाई मेरो तर्फबाट जय मङ्गोल स्वीकार्नुहोला। अरू के भन्ने र मैले दाजुभाइ दिदीबहिनीहरूलाई एउटा खबर सुनाउँछु। सुन्नुलाई त सुन्नु भएको छ, तर पनि मैले अलिकति यो मुङ्गुलहरूको मूलवासीको यो खुट्टा अडाउनको लागि, खुट्टा टेक्नको लागि अस्ति 7 गतेमा मैले अलिकति जमिन भवन बनाउनको लागि जमिन दिएको छु। अनि अब दाजुभाइ दिदीबहिनी पूर्व मेची पश्चिम महाकालीसम्मको यो मुङ्गुलहरू यस्तै इमान्दारी साथमा अब पहिले मैले केही सुनेको थिइनँ, केही पनि बुझेको थिइनँ। पहिले जति पनि यो मगर दाजुभाइ दिदीबहिनी यहाँ दाङमा थुप्रै थुप्रै मगरहरू छन्, गुरुङ मगरहरू छन्, काहीँ काहीँदेखि अब राईहरू छन्, अब नेवारहरू, थारू मगर, थारू थुर्नी चौधरीहरू थुप्रै छन्। तर बुझ्दैन यो मुङ्गुल किन होला यिनीहरूले नबुझ्ने। मैले त 2072 सालमा पहिलो एडिबिसनमा मैले बुझेको थियो। 2-2.5 घन्टा मुङ्गुलहरूको भाषण सुनेर मैले बुझेर एमिनमा हात हाल्यो। पहिला सुरुमा मैले हात हाल्यो, एमिनमा सामेल भयो। अनि मैले भने त्यो 2072 सालको यहाँ उता मगर सङ्घको भवनमा एडमिसन थियो, एडमिसन गरेको थियो जेठको 29 गतेतिर। अनि अब त्यहाँ मगरहरू बस्नुलाई त 50-60 जना भेला भयो। तर मुङ्गुलहरूले केही कहानीहरू बताउँदा, यो यति राम्रो कुराहरू सुनाउँदा सबै भाग्यो। मुङ्गुलहरूलाई हेरेर डराउँछ, मुङ्गुलहरूलाई हेरेर बुझ्नु त उतै जान्छ, उल्टा गिल्ली गर्छन्। त्यही भएर यो दाङको मुङ्गुल सबै मुङ्गुल छ, मगरहरू नबुझ्ने क्या कारण रहेछ। म त पढाएको पनि छैन, म त अनपढ मान्छे हो। उनीहरू त बुझेछ, पढेछ, देश थाहा छन्, कतिका लेखापढी छन्, तर नबुझ्नुको हलिन्छन्। माओवादीको झोले, काङ्ग्रेसको झोले, उसको एमालेको त्यस्तै पछि लगाउहरू के यो पछि लाग्छ, पछि लाग्ने, अनि यो मुङ्गुलको उसमा नलाग्ने, मुङ्गुलहरूलाई हेरेर तर्सिन्छ, फेरि माओवादीलाई हेरेर, काङ्ग्रेसलाई हेरेर, त्यो देश बेचुवाहरू यो एमालेहरूलाई हेरेर डराउँदैन। तिनीहरूको पछि लाग्ने, तिनीहरूको पछि लागेर कस्तो भएको छ। यो दाङको मगरहरू अस्ति भर्खरै यो 10 गतेमा मगर सङ्घको महासचिवले भन्नुभयो, यो दाङको मगरहरू त तिमीहरू एकदम झोलेहरू रहेछ, जसले कता लगायो उतातिर चार चार भाग किन भयो? त्यो हुनु पर्दैन, हुनु सक्दैन, एकजुट हुनुपर्छ भनेर महासचिवले कान कानमा फुकेर गयो। अब भाषण गरेर सुनाइदियो। फेरि भोलिपल्ट फेरि बिर्सायो। उसले भनेको थियो, बाहिर बाहिर सुकी जा, भित्र भित्र उही जान गर्नु मगरहरू, गुरुङ मगर चौधरी चौधरीहरूले त्यो अर्काको पछि कति पनि नलाग्नु, आफ्नो एकजुट भएर मनसित बोलेर दिमागमा घुसाएर एकजुट भएर एकजुट हुनुपर्छ भनेर त्यो महासचिवले अबदेखि दायाँ बायाँ कसैले नगर्नु भनेर त्यत्रो भन्यो। अब मनमा हालेकी हालेन, तर थाहा छैन, भर्खर 10 गतेमा हो। मैले पहिले पनि उसमा बोलेको थियो यो पत्रकारसँग, म त अब अनपढ मान्छे, म कसरी बुझ्यो, मैले कसरी बुझ्यो एमएनओमा यो सिधा बाटो छ भनेर। यो एमएनओहरूलाई यो मुगलहरू सिधा छन्, सिधासारी छन्। अब जमानाको उहिलो उहिलो गएर मैलोको शाखा पुर्खाको कुराहरू, पुर्खादेखि हामी हाम्रो नेपाल रहेछ, पुर्खादेखि हामी हाम्रो शाखा सन्तान दिजु बाजेहरू यहाँ बसेर रहेछ, यहाँ उम्रिया रहेछ, यहाँ हुर्किया रहेछ। हाम्रो यहाँ कहीँ मात्र आ होइन। अब यहाँका मगरहरूले भन्छ हामी आदिवासी जनजाति, त्यो के कारण हो त्यो आदिवासी जनजाति त म त बुझ्दैन, तिनीहरू त्यस्तो लाग्छ। अनि अब अझै महासचिवले भन्यो तिमीहरू आदिवासी जनजाति हो भने कुन ठाउँबाट आयो त्यो ठाउँ बताऊ भनेर त्यो उसले भन्यो, सचिवले भन्यो। मैले यिनीहरू बुझ्दैन, जति भने पनि यो मगरहरू झोले हुन्, यो दाङको मान्छे भन्दा उसले पनि भन्यो यिनी मगरहरू किन यस्तो भयो, सबभन्दा पूर्व तेरो सत्ता जता कतै हामी एकजुट भयो, सबै एकजुट छन्। यो दाङको मान्छे खराब छ, मगरहरू, मगर थारू नेवार यहाँको मान्छेहरू खराब छन्, तिमीहरू झोले नगर्नु, आफ्नो विचार गरेर आफ्नो दिमागमा घुसाऊ। यो कुराहरू मैले भनेको कुराहरू अर्को पटक आउँदा, अर्को पटकमा अधिवेशन हुँदा, अर्को सालमा म आयो भने म मान्ने छैन, के के भन्छु भनेर महासचिवले भनेर गयो केन्द्रबाट आएर। अनि मैले पनि भने योभन्दा पहिला, त्योभन्दा पहिला मैले भने म त अनपढ मान्छेलाई बुझ्दैन, मान्दैन, मैले भनेको कुरा मान्दैन। त्यो दिनमा सचिवले भन्यो ल बजे तपाईँले यो बालकुलियाको मान्छेले सम्झाउनु पर्छ, यो मगरहरूलाई कान कानमा भनिदेऊ, यस्तो कुरा होइन भनेर मलाई पछि भनेर उसले सचिवले भन्यो, कानमै भनिदियो मान्नै पर्छ, यस्तो 80-85 वर्षको भएको मान्छेको कुरा मान्नै पर्छ भन्छ। कहाँ यहाँ दाङका मगरहरू कहाँ मान्छ? अब यहाँ खुसखुस गरी एकातिर जान्छ, एकातिर लुक्छ, भाग्छ, उता गएर फेरि अर्को कुरा गर्छ, उता गएर फेरि अर्कै कब्जा गर्छन्। हो त्यस्तो छ, त्यही भएर हामी बिग्रिएको। उसले भन्यो महासचिवले, मैले भने होइन, महासचिवले तिम्रो आदिवासी जनजाति भन्छ कुन ठाउँबाट आयो त्यो बताऊ। जो आर्यहरू छ, आदिवासी जनजाति त आर्यहरू हो, आर्यहरू त कक्सेदेखि मलेसिया आयो, मलेसियादेखि इन्डिया आयो, इन्डियादेखि नेपाल आयो। तिनीहरूलाई प्रश्न तिनीहरूले भन्यो तिम्रो कहाँबाट आयो, किन भन्यो, किन भन्यो भनेर भन्छ। मैले त सुरुमै यो थमान कता अब बिहा भयो कि पहिला गयो कि पढ्न गयो कता गयो, थमानको कुरा र लालमानको कुरा हो मैले सुनेको, त्यो हाम्रो अधिवेशनमा सुनेको, मैले साँच्चै हो भनेर म एमएनमा लाग्यो। एउटा म एउटा सल्लाहकार, एउटा तेमन त्यो गुस्पान कहाँको गमाया हो, त्यो दुईटा सल्लाहकार भयो। अनि मैले घनश्याम चौधरी यहाँ यत्रो सल्लाहकार ऊ भयो, केन्द्र सदस्य मेहरमा पनि उठ्यो, उसलाई भने मैले त हेर घनश्याम, त तेरो पढाइ छ, तता बुझेको छ, पढाइ छ, म त अनपढ मान्छे पढेको छैन, फेरि अरू पनि त म बोल्नै सक्दैन, नेपाली बुझ्दैन, नेपाली बोल्नु सक्दैन, म त खाम भाषा बोल्छु, मगर भाषा बोल्छु भनेर घनश्यामलाई तैँले चौधरी बगाल चौधरी चौधरीलाई।
गठन गर, हातमा ले, म मगर मगर्नीलाई ल्याउँछु भने त्यति भने मात्रै। अब मगरहरू हातमा आउँदैन भए पनि अहिले आछ, मेरो गाउँले मान्छे आछ, स्थानीय आछ, अनि बुझ्ने मान्छे त आयो, तर सबै आएको छैन। तीन हिस्सा गरेर एक हिस्सा मात्रै आछन्, दुई हिस्सा बाँकी छ मगरहरू। तिनीहरू कुरा नमान्नेहरू, कुरा नबुझ्नेहरू, बुझ्दैन कि जबरजस्ती उ गर्छन् कि क्या हो, तर म बुझ्न सकिनँ। म त बुझिहाल्यो, बुझेर एमएनओको कुरा बुझेर म त्यो 72मा सामेल भयो। अनि अहिले तिनीहरूसित कहाँ कहाँ म यस्तो अनपढ मान्छेलाई, नबुझ्ने मान्छे किन ल उहाँ केन्द्र सदस्य कसरी भयो म? अब तपाईँहरू त यहाँ त उसले उसलाई, उसले उसले उसको खुट्टा उसले तानिदिने, उसले खुट्टा उसले तानिदिने, एमाले पछि लागेपछि, काङ्ग्रेसको पछि लागेपछि, माओवादीको पछि लागेपछि नेता उनीहरू छ, आर्यहरू छ, मगरहरू पछिको पछि, पछिको पछि। मगरहरू त यो त रात पनि तर्नु सक्दैन, जानु सक्दैन। यिनीहरूलाई कहाँ लाग्छ? यो दाङमा मात्रै हो। अध्यक्ष, उपाध्यक्ष, सचिव भएर यिनीहरू यो दाङमा मात्रै हो, यानि तर्नै सक्दैन, जानै सक्दैन। यो मुगुरमा आयो भने आफ्नो रोल छ, मुगुरमा आयो भने जसको योग्यता छ, जसको विचार छ, जसको क्षमता छ, जसको लेखा पनि छ, त्यो मान्छे तुरुन्तै पठाउँछ, जान्छ। अब 84को सालमा, 84मा अब आउँदैछ, हेर होला है गाउँको मगर मगर्नीहरू, चौधरी चौधरीहरू। म त अनपढ मान्छे सुनेरै बुझेको छु, हेरेरै बुझेको छु। अब मसँग लेखापढी छैन, अनपढ मान्छेहरूले। अब मैले भने यो नेपाल अधिराज्यभरि, नेपाल अधिराज्यमा यो मुगलहरू मागो ट्याङ्गो बात गर्दैन, दानहरू पनि गर्दैन, चुरीचारी पनि गर्दैन, अब मान्छे पनि मार्दैन। यिनीहरू इमान्दारी साथमा चलेको कारणले पत्रकारले भन्छ मलाई, त्यत्रो 20-25 लाखको जमिन किन दिनुभयो, के कारणले दियो भन्छ मलाई। त्यहाँदेखि आज मैले बोलाएको आएन। मैले भने यिनीहरू इमान्दारी साथमा चल्छ, इमान्दारी साथमा हिँडेछ, शाखा पुर्खाको कुराहरू ल्याएछ। अब मगरहरूको इतिहासहरू रहेछ जमानाको, उहाँ पल्पा जमाना अब मगरहरूको ऊ छ। अब यता दाङका मान्छेले त त्यो भन्दा पनि त्यो बुझ्दैन। त्यही भएर मगरहरू यो मुगलहरूलाई मैले जमिन दिएको खुट्टा टेक्ने नेपाल अधिराज्यभरि यो जब पूर्व मोची पश्चिम महाकालीसम्मको मुगलहरूलाई यहाँ सेन्टर पर्छ, जमिन दियो भने भवन बनाला, भवन बनाएपछि सबै मान्छे त्यहाँ हिँड्ने, त्यहाँ बस्ने। त्यही भएर खुट्टा टेक्नुको लागि मैले अलिकति जमिन दिएको छु। तर भन्नुलाई त अब कति छन् धनीहरू दाङमा, अब अर्बपतिका करोडपतिका धनीहरू कति छन् कति। तर मैले त यो एमएनओलाई राम्रो मानेर राम्रो बुझेर मात्रै मैले यो पिँढी पुस्ताको लागि भोलि पर्सि फेरि म मरिगए पनि एमएनओहरू त राम्रै मान्छे, फुल फल्ला फल्ला नाति पुती पिँढी पुस्ता भोलि पर्सि चाहिला भनेर म मरिगए पनि त चिनो रहन्छ नि, एउटा चिनो त रहन्छ। त्यही कारणले दिएको मैले धेरै भएर होइन, अलिकति उनीहरूको मन रखाउने खुट्टा टेक्ने यो यत्रो भवनमा पैसा तिर्नुपर्छ, अरू अरू ठाउँमा पनि भाडा तिर्नुपर्छ। आफै भवन बनायो भने मुगलहरूले पैसा लाग्दैन, भवन बनायो भने त्यहाँ कार्यक्रम त्यहीँ हुन्छ। म नमर्दासम्म हेर्छु, म मरेर गए पनि मेरो दिया सन्तानले हेर्ला, नातिपुतीले हेर्ला, भोलि पर्सि अझ सबै नेपालका मान्छेहरू विदेश जान्छ, विदेश दुःखसित कष्ट काटेर विदेशमा कतिजना मर्यो। अब दुखी गरिबहरू ऋण काटेर विदेश जान्छ पैसा कमाउनुको लागि, जहान परिवार पाल्नुको लागि, पढ्नुको लागि, पढाउनुको लागि। उहाँ गएर कतिजना मर्यो नेपालको मान्छे पैसा खोज्दा।
सक्यो, सबै मान्छे विदेश गएर मर्यो। अब भोलि पर्सि यो मुगुलहरूले सिलाबाद आछ, यो नेलको सबै यता लाग्यो भने सबैले राम्रो होला, सबैलाई राम्रो, सबैको नातिपुती, सबैको जातिबाती, सबै जतिसम्म नेपालको बसोबास, नेपालमा उम्रिएको, नेपालमा जन्मिएका, नेपालमा उम्रिएको दाजुभाइ, दिदीबहिनी, बुवा आमा, नातिपुती, भतिजा बधाई होला, मामा होला, माइती होला, भान्जो होला, सबै यिनीहरू भोलि पर्सि बन्ला, राम्रो होला, तिनीहरूलाई सुविस्ता होला भन्ने आशाले हो मैले यो दाङमा उ गरेको। वा पूर्वतिर त कति ठाउँ ठाउँमा वा ठाउँ ठाउँमा उता सन्दीपुर, झापा जिल्ला सन्दीपुरमा 5 हानी जग्गा दिएछ एकजना धनीले, त्यो अझ पास भएको छैन। त्यहाँ पनि भवन, मुगुलको भवन बन्छ। अनि एक ठाउँ फेरि उता इलाममा एक कट्ठा जमिन दिएको छ, चार पाँच मान्छे मिलेर एउटैकै छोराहरू मुगुलहरूलाई पुरस्कार जस्तै दान दिएछ तिनीहरू, त्यहाँ पनि भवनै हुन्छ। मगरहरूको राई लिम्बू, अब राई लिम्बू मात्रै, चौधरी मात्रै होइन, सबै गुरुङ, मगर, कामी, दमाई, यो जातिपाती पनि यो आर्यले बनाएको हो। तिमीहरूले कसरी बुझ्दैन? यो जातिपाती उनी काम दमाई त उनी होइन नि, काम दमाई पनि होइन, त्यो गाना भात पनि होइन, यो नेवार यो उहरू पनि होइन, दुई जात मात्रै। त्यतिका त्यो उहरूले आर्यले बनाएको हो, आर्यले बनाइदिएको नाम हो। आर्यले थुरी थुरी बनाइदियो, थुरी थुरी बनाएपछि त्यतातिर लाग्ने हो। त्यही भएर कामीलाई अब फलाम टिप्नुको लागि कामी बनायो, दमाईलाई टुपी सिलाउनुको लागि दमाई बनायो, उसलाई बाटीलाई त्यो जुत्ता च्यातिएको सिलाउनुको लागि बाटी बनायो। तिनीहरू होइन, त्यो होइन, यो चाहिँ जात हो, यो चाहिँ बात हो। तपाईँहरूले बुझ्नुपर्छ। यता मुछु यता छुला भन्ने त्यो तिनीहरूले बनाएको हो। हाम्रो नेपालमा त्यो जातिपातीको कुराहरू छैन। तिमीहरूले किन बुझ्दैन, किन सम्झिन्न? अब के गर्ने, त्यतिकैमा मैले यो यतिलाई मेरो भनाइ राख्छु। ल,